Hi everyone, namaste and welcome to my new vlog. आज चाहिँ म 4 दिनपछि भ्लग हाल्दैछु क्या, किनभने म चाहिँ 2-4 दिनको लागि गाउँ गएको थिएँ। गाउँमा चाहिँ नेट राम्रोसँग चल्दैन अनि भ्लग एडिट गर्नलाई चाहिँ नमिलेको भएर म चाहिँ 3-4 दिनपछि भ्लग हाल्दैछु है साथीहरू। अनि आज चाहिँ म गएको थिएँ मेरो क्लास। सबैजनाको चाहिँ क्लास आउने बेला भइसकेको छ अनि सबैजना आउँदै हुनुहुन्छ। मैले चाहिँ म्यामलाई हाई पनि गरेँ, म्यामले हाई गर्दै हुनुहुन्छ। अनि बन्धु दिदीले चाहिँ धेरै दिनपछि देखा पर्यो त भन्दै चाहिँ जिस्काउँदै हुनुहुन्छ। अनि दिदीको चाहिँ साथी नआइपुगेर दिदी चाहिँ एक्लै बसिरहनु भएको रहेछ। अनि अब चाहिँ हाम्रो मेकअप गर्ने बेला भयो है साथीहरू। अहिले चाहिँ हामी मेकअपमा पुगिसक्यौँ। हाम्रो चाहिँ सेल्फ मेकअप हो नि त, हामीले सिकिरहेको। अनि आज चाहिँ हाम्रो सेल्फ मेकअप गर्ने दिन हो साथीहरू। अनि अब हामी मेकअप गर्छौँ, हेर्नु होला कस्तो हुन्छ। अनि म चाहिँ तयारी हुँदैछु। मैले चाहिँ घरबाटै सनस्क्रिनहरू लगाएर गएको थिएँ, त्यसैले म रिमुभ पनि गर्दैछु साथीहरू। मलाई चाहिँ जुन पायो त्यही सनस्क्रिनले चाहिँ सुट गर्दैन। कति धेरैवटा युज गरिसकेँ तर पनि आजसम्म मलाई वाउ भएको चाहिँ कुनै पनि छैन। कुनैले पनि धेरै सुट गरेको चाहिँ हुँदैन। कस्तो फुस्टो भएर माथि माथि उडिरहेको हुन्छ कि कस्तरी सनस्क्रिनहरू चाहिँ सुट नै गरिरहेको हुँदैन। अनि अब चाहिँ म थालेँ मेकअप गर्न। आइब्रो कोर्दैछु। म्यामले चाहिँ अलि अगाडि धेरै भयो पछाडि कम भयो भनेर चाहिँ यहाँ सिकाउँदै पनि हुनुहुन्छ। अगाडि चाहिँ अलिक कम अनि पछाडि चाहिँ अलिक धेरै बनाउनु पर्थ्यो रहेछ। हुन त घरमा पनि आफूले मेकअप त गरिरहेको हो, तर आफूले गरेको र सिकेकोमा चाहिँ फरक पर्ने रहेछ। आफूले युज गरिरहेको सामानहरू पनि नाम के हो हामीलाई थाहा नै नहुने क्या। जब त्यो कुरामा जिज्ञासा राखेर जान्न खोज्छौँ तब मात्र हामीलाई थाहा हुन्छ। मैले चाहिँ स्किन केयर गरिसकेर अब आई मेकअपतिर लागिसकेँ साथीहरू। अनि नर्मल्ली सेल्फ मेकअप त पहिला पनि आफैले गरिरहेकै हो। कुन प्रडक्ट पछि कुन प्रडक्ट युज गर्ने भन्ने कुरा त थाहा छ, तर पनि कतिपय कुराहरूको चाहिँ नामै थाहा नहुने, ब्रसहरू नै नचिनिने। अनि म्याम चाहिँ आएर गाजल लगाउनलाई सिकाउँदै हुनुहुन्छ है साथीहरू। म चाहिँ कति धेरै गाजलै लगाउन जान्दिनँ क्या, अरू बेला मेकअप त गर्छु तर गाजल चाहिँ अहिलेसम्म लगाउन आउँदैन। लगाउन चाहिँ कति नै मनपर्छ तर पनि आफूलाई लगाउन चाहिँ आउन्न। एकपट्टि चाहिँ राम्रै बनाउँछु भने अर्कोपट्टि चाहिँ कसरी कसरी बिग्रेर हेर्नै नहुने भइहाल्छ। म्यामले सिकाउँदा सिकाउँदै पनि मैले पर्फेक्ट चाहिँ लाउन सकिनँ साथीहरू, खासै राम्रो चाहिँ भएन। अनि म्याम चाहिँ बेला बेला अब्जर्भ गर्न आइरहनु भएको छ क्या, के कस्तो गर्नुहुन्छ स्टुडेन्टले भनेर बुझ्नको लागि, हेर्नको लागि, जान्नको लागि चाहिँ आइरहनु भएको छ साथीहरू। चाहिँ आइलाइनर लगाएको हेर्नु न के भयो भयो बिग्रियो। अनि म्यामलाई पनि चेक गर्न लगाउँदैछु र पनि भएन, राम्रो खालको भएन। अब पालो ब्लसको, ब्लस पनि लगाएँ साथीहरू। राम्री हुनलाई कति गाह्रो छ नि साथीहरू, मन त लाग्छ। आजकल त मेकअप नगर्ने मान्छेहरू एकदमै कमै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। मेकअप प्रायः सबैले गर्नुहुन्छ जस्तो लाग्छ। हुन त कतिपय त हुनुहुन्छ पनि होला नगर्ने, तर पनि धेरै जस्तो मान्छेहरूले चाहिँ मेकअप गर्नु नै हुन्छ। हेर्नु न मेरो फाइनल लुक चाहिँ यत्तिको रहेको छ साथीहरू। मैले चाहिँ अरू बेला घरमा गर्ने मेकअपभन्दा अलि नराम्रै भएर जस्तो लागिरहेको थियो साथीहरू, किन भन्दा अरू बेला चाहिँ सर्ट एकैचोटिमा सबै कुरा मिल्थ्यो भने आज चाहिँ खै कस्तो हो कस्तो लागिरहेको थियो। अनि म मिररमा देखाउँदै पनि छु, मेरो साथी चाहिँ रेडी हुँदैछ उता। हेर्नु न सबैजनाको मेकअप आफैले गरेको हो क्या, कति राम्रो बहिनीहरूले त कस्तो राम्रो देखाएको थियो क्या। संरचना बहिनी, अनु बहिनीलाई त कस्तो राम्रो देखाएको थियो। अनि म चाहिँ यहाँ रेडी हुँदैछु क्या मिरर सेल्फी खिच्नलाई। हो साथीहरू मेरो फिला देखिरहेको रहेछ, म चाहिँ छोप्दै पनि छु है, लाज लाग्यो। हामी चाहिँ सबैजना रेडी भइसकेर अब चाहिँ फोटो खिच्ने पालो आयो साथीहरू। अनि हामी चाहिँ सबैजना राम्री भएर सेल्फी खिच्दैछौँ। कसको मेकअप चाहिँ सबभन्दा राम्रो छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। हेर्नु न हामी चाहिँ खुसी हुँदै हाँस्दै बहिनीहरूको पोज फोटो खिच्दैछौँ।
मोबाइल मात्र हो क्या, हाम्रै हातमा हुन्छ।
मोबाइल चाहिँ होइन।
ल आफूले गर्नुभएको आज सेल्फ मेकअप रहेको छ र यतिकोलाई म 10मा 9 दिन्छु, किनभने साँच्चै सुहाएको छ क्या।
9
सब फाउन्डेसन अघि चाहिँ मिलेको थिएन, अहिले सब गरेपछि सब राम्रो भएको छ।
भयो राम्रो भएको छ।
ल गाइज, र आइसाको लागि चाहिँ म दिन्छु आउट अफ 10 आउट अफ 10.5। मलाई के थाहा छ, तँलाई दिन्छु 11.5, 10मा 11.5, तिमीलाई 15.5।
के रेटिङ के हो? के हो यो इसारा?
आफ्नै दुनियाँमा।
तिमीलाई
10 out of 20। कसरी पो गर्ने हो यस्तो?
एक दुईवटा यसो गर्नु, यो हातले क्या यहाँ हो ऐनामा। ल डन डन भइसकेको छ। अनि यता बाँकी अरू गर्दै हुनुहुन्छ। ए फेसियल, आज फेसियल छ यहाँ दिदीको फेसियल छ, यता सबैको सेल्फ मेकअप छ।
आज चाहिँ हामीले क्लासमा के सिक्यौँ भन्ने कुरा त हजुरहरूलाई थाहा भइहाल्यो साथीहरू। हामी चाहिँ सबैजना राम्रै राम्रै भयौँ, घर जाने बेला पनि भयो साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ। Bye bye, keep loving, keep watching guys.